सबैभन्दा पहिला संविधानको मस्यौदा राणा प्रधानमन्त्री पद्म शमशेरले तयार पारेका थिए 2004 सालमा, तर यो संविधान जारी हुनै पाएन। प्रजातन्त्रको घोषणा भएपछि 2007 सालमा अन्तरिम संविधान जारी गरियो। यही संविधान नै नेपालमा लागू गरिएको पहिलो संविधान मानिन्छ। त्यसको 8 वर्षपछि 2015 सालमा नेपाल अधिराज्यको संविधान जारी भयो र जसका आधारमा मुलुकमै पहिलोपटक आम निर्वाचन गरियो। तर त्यही संविधानलाई पनि तत्कालीन राजा महेन्द्रले निलम्बन गरे र 2019 सालमा नयाँ संविधान जारी गरे। 2046 सालको जनआन्दोलनपछि 2047 कार्तिक 23 गते नेपाल अधिराज्यको संविधान 2047 जारी गरियो। 2047 सालको संविधान पनि लामो समय टिक्न सकेन। 2062-63को जनआन्दोलनपछि नेपालको अन्तरिम संविधान 2063 जारी गरियो। त्यही संविधान बमोजिम संविधान सभाको चुनाव गरियो र 2072 असोज 3 गते संविधान सभाबाट नेपालको संविधान जारी गरियो। अहिले नेपालमा क्रियाशील रहेको संविधान यही हो। नेपालमा हालसम्म 7वटा संविधान बने, राम्ररी कार्यान्वयन भने हुन पाएन। किन? यसको कारण हो व्यवस्था नै फेरियो। संविधानले स्थायित्व नपाउनु भनेको शासन व्यवस्थाले स्थायित्व नपाउनु हो, राजनीतिक स्थायित्व नहुनु हो।